नेपाल सरकारले एक गैर सरकारी संस्थासँगको साझेदारीमा निर्माण गरिरहेको सुनकोशी लिफ्ट सिँचाइ आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सुनकोशीबाट लफेट मार्फत पानी तानी स्थानीय 35 घर परिवारको जमिनमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य छ। आयोजना निर्माणपछि व्यावसायिक तरकारी खेती गर्न खाडा देवी गाउँपालिका वडा नम्बर 1 राकाथुमका किसानहरू उत्साहित भएका छन्।
पानीको विषयमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले अब कोशीबाट पानी लिएर चाहिँ यसलाई सिँचाइ गर्ने भन्ने योजना छ। यो सिँचाइमा चाहिँ प्रति व्यक्ति 5000 लिटर चाहिँ दिने योजना छ दिनको। यसले अब अहिले चाहिँ भनेको हामीले प्रति घर अब 5000 लिटर दरले दिने भनेको छौँ होइन। हाम्रो यहाँ अब 35-36 धुरी चाहिँ छौँ हामी। यसमा हामी अब छेत्री, मगर, कामी, दमाई यति जात हामी यहाँ छौँ।
नेपाल जेसिस नामक संस्थाको 1 करोड र नेपाल विद्युत प्राधिकरणको 25 लाखको लगानीमा उक्त आयोजना भइरहेको हो। 2 लाख लिटर बढी पानी अट्ने क्षमता भएको ट्याङ्की चपाडी गाउँमाथिको डाँडोमा निर्माण गरिएको छ। यो आयोजना निर्माणपछि चपाडी गाउँका 36 घर धुरीमा पोली पाइप मार्फत सिँचाइ सेवा पुग्नेछ।
यो चाहिँ नेपाल जेसुइट सामाजिक संस्थाद्वारा चाहिँ आयोजना चाहिँ सुरु गरेको हो। त्यहाँ चाहिँ नेपाल सरकारको पनि चाहिँ साझेदारी कार्यक्रम हो, जसमा चाहिँ पाइपलाइन अनि त्यहाँ सबै चाहिँ मतलब चाहिँ इनार खन्नेदेखि लिएर माथि ट्याङ्की बनाउनेदेखि लिएर त्यो सामाजिक संस्थाले गरेको छ भने यता विद्युतको चाहिँ सेक्टरमा सबै चाहिँ नेपाल सरकार जो नेपाल विद्युत प्राधिकरण शाखा कार्यालय रामेछाप मन्थलीको चाहिँ मतलब चाहिँ सहयोगमा चाहिँ विद्युतको कामहरू भइरहेको छ। चाहिँ त्यो सिँचाइको ट्याङ्की छ, त्यो सिँचाइबाट चाहिँ प्रत्येक घरको चाहिँ मतलब चाहिँ जग्गा जग्गामा चाहिँ पाइपको त्यो पोली पाइपको चाहिँ व्यवस्था गर्ने चाहिँ योजना लक्ष्य छ।
यो आयोजनाबाट 36 घर धुरीको 300 रोपनी भन्दा बढी खेती योग्य जमिन सिंचित हुनेछ। यसले उक्त क्षेत्रका किसानमा व्यावसायिक तरकारी खेतीका लागि मार्ग प्रशस्त गरी आर्थिक उपार्जनमा सहयोग गर्ने आशा लिएको छ।